नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी एउटा यस्तो विवादको बारेमा चर्चा गर्दैछौँ जुन विवाद यति बेला सामाजिक सञ्जालमा र मिडियामा सबैभन्दा बढी देखिएको छ। शुक्रबार बेलुका मिस नेपाल घोषणा भयो। मिस नेपाल कार्यक्रममा जब मिस नेपाल घोषणा गरियो त्यसपछि सुरु भएको विवाद अहिलेसम्म पनि साम्य भएको छैन र विशेष गरी मिस नेपालकी विजेता निकिता चन्दनलाई लिएर यति बेला सर्वाधिक मात्रामा टीका टिप्पणी भइरहेको छ। कतिपयले निकिताको समर्थन गरेका छन् भने कतिपयले निकिताको विरोध गरिरहेका छन्। आखिर निकिता मिस नेपाल हुनै नहुने हो र कि मिस नेपाल भएर निकितालाई गल्ती गरियो र? यस्तै यस्तै प्रश्नहरू यति बेला सर्वाधिक चर्चामा छन् र यस्ता प्रश्नहरू उब्जिरहेका छन्। आज हामी तपाईलाई निकिताको मिस नेपाल विवाद र सौन्दर्यको लफडा के के हो भन्ने कुराको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र किन उब्जिरहेको छ यस्तो विवाद र निकिता यो बारेमा के भन्छन् यो कुरा तपाईलाई आज हामी जानकारी गराउनेछौँ। आज हामीले शिव मुखियाले अनलाइन खबरमा लेखेको मिस नेपाल विवाद र सौन्दर्यको लफडा को हुन् निकिता भन्ने एउटा शीर्षकको आर्टिकल पनि यहाँ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी तपाईलाई निकिताले के भन्छन्, उनले अहिले जुन तरिकाको विवादहरू सिर्जना भइरहेको छ त्यो विषयमा कस्तो खालको बयान दिएकी छन् त्यसको पनि चर्चा हुनेछ। जब कुनै नवयौवनाको शिरमा मिस नेपालको ताज पहिराइन्छ, ग्ल्यामर समाज पक्ष र विपक्षमा खडा हुन्छ। शीर्ष उपाधि जित्नेको चर्चाको साथसाथै आलोचना पनि हुन थाल्छ। 23 वर्षअघि सुरु भएको मिस नेपालको यो श्रृङ्खला आजको मितिसम्म कुनै न कुनै लफडाबाट गुज्रिरहेको छ। अघिल्लो वर्ष अस्मी श्रेष्ठले मिस नेपालको शीर्ष ताज पहिरिँदै गर्दा मिस नेपालकी मिस नेवार सर्वश्रेष्ठ हुनुपर्ने कि श्रेष्ठ जस्ता आलोचनाहरू सुनिएका थिए। 20औं संस्करणको त्यो मिस नेपालसम्म नेवार समुदायकै बाहुल्य हुनुले पनि जातीय लेपन लगाएर विरोध भएको थियो, जो अस्वाभाविक थिएन। तर नेवार भएकैले उनीहरू मिस नेपाल भएकी हुन् कि सुन्दरता, बौद्धिकता, प्रस्तुतिको तराजुमा जोखिएर यसमा खासै बहस भएन। पूर्व मिस नेपाल मलिना जोशीको टिप्पणी यस्तो छ, मलाई लाग्दैन कि कसैले जातीयताकै कारण ताज जितेका हुन्। उनीहरूको सहभागिता, प्रस्तुति सबै कुरालाई मूल्याङ्कन गरिएको हुन्छ। निकिता पनि विवादमा छिन्। यसपालि नेवारको वर्चस्व तोड्दै मिस नेपालको ताज तराईकी मारवाडी चेलीको शिरमा पुगेको छ, तर विरोधमा आवाज मत्थर भएको छैन, बरु झन चर्किएको छ। शुक्रबार राति मिस नेपालमा मोरङकी निकिता चन्दको नाम उद्घोष भएसँगै जति खुसी र समर्थनका ताली बजे उति नै विरोधका आवाज पनि गुन्जिए। खास गरी निकिताको रूप रङमाथि कटु टिप्पणी गरिएको छ। निकितालाई भारतीयको पनि ट्याग भिराइएको छ। छालाको रङ, समुदाय, भूगोलकै आधारमा उनी मिस नेपाल अयोग्य हुन् त? यस्तो साम्प्रदायिक तर्कले पनि यति बेला ठाउँ पाएको छ। हरेक मिस नेपालको घोषणासँगै विरोध हुन्छ, जसलाई हामीले अनौठो र दुर्लभ मान्नुपर्ने कारण छैन, पूर्व मिस नेपाल जोशी भन्छन्। मलिना जोशीलाई लाग्छ निकितामा ती सबै गुण छन् जो एउटा मिस नेपालमा हुनुपर्छ। निकिता ब्युटिफुल छिन्, फ्र्याङ्क छिन्, बौद्धिक छिन्, मलिना भन्छन्। समग्र रूपमा उनले आफूलाई अब्बल साबित गरेर नै उपाधि जितेकी हुन्, कसैले कृपा गरेर होइन। निकिता जस्तै फरक समुदाय, वर्ग, भूगोलको सहभागिता बढाउन हौसला दिनुपर्नेमा नाना थरी गाली गरेर मनोबल गिराउने काम भएकोमा मलिनाले खेद जनाइन्। भनिन्, हामीले उत्प्रेरणा दिनुपर्ने ठाउँमा उल्टै निरुत्साहित गरिरहेका छौँ, यो सही होइन। जब निकिताले ताज पहिरिन् उनको नाममा क्षेत्रीकरण गरियो, मधेसकी छोरी भन्दै। यही शब्दावलीले पनि कतिलाई बिजायो। यसरी भूगोल, समुदाय, वर्ण र क्षेत्रको फ्रेम पहिरिएर गरिने टीका टिप्पणीले निकिताको प्रस्तुति र क्षमतालाई छायामा पारिदियो। 19 जना प्रतियोगीलाई उनले कसरी उछिनिन् भन्ने गहिराईमा पुग्ने हो भने यस्ता विवादहरूले तार्किक निकास पाउँथे होलान्। हरेक कुरालाई साँगुरो कोणबाट लेखाजोखा गर्ने र विभेदपूर्ण ढङ्गले टिप्पणी गर्ने प्रवृत्तिको भुमरीमा नपर्ने कुरै भएन सुन्दरी प्रतियोगिता। विश्व सुन्दरी प्रतियोगिता होस् या ब्रह्माण्ड सुन्दरी, विवाद मुक्त छैनन्, किनभने सौन्दर्यको नापतौल कुनै गणितीय योगफल जस्तै सर्वमान्य र सर्वस्वीकार्य हुँदैन। त्यस्तो साझा इकाइ पनि छैन जसले सुन्दरताको लम्बाइ, चौडाइ, उचाइ नाप्छ। त्यसैले सौन्दर्य प्रतियोगिताहरू विवादित हुनु अस्वाभाविक होइन, तर प्रतियोगीको रङ, वर्ण र समुदायमाथि गरिने तीखो टीका टिप्पणी भद्दा हुन्छ, अरुचिकर हुन्छ, जसले सामाजिक सद्भावलाई नराम्ररी दुई चिरा पारिदिएको हुन्छ। निकिताले भारतको राजस्थानबाट 12 कक्षाको अध्ययन पूरा गरिन्। त्यसअघि उनी उर्लाबारीको मोरङ मोडल र पशुपति आवासीय माविमा पढ्थिन्। उनले बेङ्गलोर स्थित जेडी इन्स्टिच्युट अफ फेसन टेक्नोलोजीमा ग्रेजुएसन गर्दै फेसन सोहरूमा सहभागी भइन्। उनले Pune fashion week 2016, Kerala fashion week 2016, the wedding house show जस्ता फेसन सोहरूमा र्याम नापेकी छन्। अनिल र सुषमा चण्डकी छोरी उनी अभिनय र गायनमा सानैदेखि लगाव राख्ने बताइन्छ। 22 वर्षीय निकिताको उचाइ 5 फिट 9 इन्च छ।
आदरणीय दर्शकवृन्द, शिव मुखियाले अनलाइन खबरको लागि यो आर्टिकल लेख्नु भएको थियो र यति बेला विशेष गरी निकिताको जुन रूप छ, जुन खालको रङ्ग छ, त्यो रङ्गलाई लिएर सर्वाधिक धेरै विवाद गरिएको छ। यस अगाडिका मिस नेपाल जब श्रेष्ठ थरका धेरै युवतीहरू मिस नेपाल भए त्यति बेला मिस नेवार समेत भनिएको थियो र यति बेला श्रेष्ठ थरबाट थोरै पर हटेर जब मारवाडी समाजकी एउटी छोरी मिस नेपाल भइन् त्यसपछि उनलाई रङभेदमा जोडिएको छ र उनलाई मधेसीकी छोरी भन्न थालिएको छ। नेपाली सामाजिक सञ्जालमा यति बेला निकिताको बारेमा दुई थरी बहस भएका छन्। एक थरी निकिता ट्यालेन्टेड छन्, अनुहार भन्दा पनि विशेष गरी मानिसको इनर ट्यालेन्टलाई बढी फोकस गर्नुपर्छ र मिस नेपाल ती सुन्दरी हुन् जसको बौद्धिक क्षमता उच्च छ भन्ने खालका तर्कहरू भइरहेका छन् भने अर्कोतिर मिस नेपाल हुनको लागि सुन्दरता पनि हुन आवश्यक छ, सुन्दरताले गर्दा पनि मिस नेपाल हुन्छन् भन्ने खालका चर्चा परिचर्चाहरू पनि भइरहेका छन्। आदरणीय दर्शकवृन्द, यसमा अर्को एउटा कुरा पनि जोडिहालौँ। मिस नेपाल आयोजना हुनुभन्दा अगाडि नीति शाहको सर्वाधिक धेरै चर्चा थियो। नीति शाह जो निकै सुन्दर छिन् र उनले केही म्युजिक भिडियो र विज्ञापनमा मोल्डिङ पनि गरेकी छन् र नीति शाहको सुन्दरताको चर्चा मात्र भएको थिएन कि धेरैले अबको मिस नेपाल त नीति शाह नै हुन्छन् भन्ने खालका अड्कलबाजीहरू पनि लगाइरहेका थिए। तर नीति शाह भने सेकेन्ड रनर भइन् भने निकिता चन्दकले यस वर्षको मिस नेपाल जितेकी छन् र उनको रूप, उनको जातीयतालाई लिएर यति बेला सर्वाधिक धेरै आलोचना टीका टिप्पणी भइरहेको छ, जुन आफैमा राम्रो कुरा भने होइन। र निकिताले मिस नेपाल भएपछि आफूलाई अब आफू सेलिब्रेटी जस्तो भएको र आफूलाई सेलिब्रेटी लाइफ आउँदैछ भन्ने खालको फिल गरेको बताएकी छन् र उनले अब आफूमा अत्याधिक धेरै दायित्व पनि बढेको र ती दायित्वहरू आफूले बुझ्ने गरेको पनि बताएकी छन्। मिडियासँग कुराकानीमा उनले म मारवाडी परिवारदेखिको हो, इन्डियन फिचर्स पनि हामीमा आउँछ, यसैले पनि आलोचना भएको होला भनेर जवाब फर्काएकी छन्। निकिता मिस नेपाल भएपछि उनी मिस नेपाल हुनु हुँदैन थियो र कतिपयले उनलाई भारतीय पनि भने। आदरणीय दर्शकवृन्द, विशेष गरी उनको एउटा सामाजिक सञ्जालमा राखिएको तस्बिरलाई लिएर सर्वाधिक धेरै आलोचना भयो र मिस नेपाल निकिताले आफ्नो सामाजिक सञ्जालमा भारतीय झण्डाले घेरिएको तस्बिर राखेको भन्दै सबैभन्दा धेरै आलोचना पनि गरिएको थियो। हुन त यो बारेमा नेपाली मिडियामा त्यस्ता धेरै समाचार त आएनन्, तर केही समाचारहरू भने उनी भारतीय भएको र उनीले भारतीय झण्डा राखेको र उनले भारतबाट नै मोडलिङ सुरु गरेको भन्दै उनको आलोचना भइरहेको छ। उनले आफू मिस नेपाल भएपछि आफूमा उत्तरदायित्व निकै बढेको र अब मिस वर्ल्डको प्लेटफर्ममा जानु छ, त्यसका लागि निकै ठुलो हार्ड वर्किङ गर्नु छ, सामाजिक सेवामा पनि निरन्तर अगाडि लाग्छु भनेकी छन्। 2 साल अगाडि निकिताले भारतबाट मोडलिङ सुरु गरेकी थिइन्। जति बेला उनी मोडलिङ सुरु गर्दै थिइन् त्यति बेला उनी एकदमै धेरै डराएको बताउँछिन्। निकिताका अनुसार उनले अब आफूलाई पनि बदल्नु छ, धेरै रिहर्सलहरू गर्नु छ, त्यसपछि गएर उनलाई धेरै काम गर्नु छ भनेकी छन् भने जति बेला तपाईँ मिस नेपालको नाममा तपाईँको नाम घोषणा गरियो त्यति बेला तपाईँले कस्तो महसुस गरिरहनु भएको थियो भन्ने मिडियाको प्रश्नमा उनले आफूलाई त्यो रियालिटी लागिरहेको थिएन भनेर जवाब दिएकी छन् र उनले निकै सहज महसुस गरेको र अहिले बाहिर हिँड्दा पनि आफू सेलिब्रेटी भएको फोटो खिच्नको लागि नेपाली जनताले आग्रह गर्नुहुन्छ त्यति बेला आफू अर्कै खालको मानिस भएको महसुस गरिरहेको र मिस नेपाल हुनुभन्दा अगाडिकी निकिता र मिस नेपाल भएपछिकी निकितामा धेरै परिवर्तन आएको बताइरहेकी छन्। यति बेला निकिताको विशेष गरी उनको थर, उनको जातीयतालाई लिएर जुन खालको टिप्पणी नेपाली सामाजिक सञ्जालहरूमा भइरहेको छ त्यो आफैमा दुर्भाग्य हो, किनभने सधैँ एउटै परिवारबाट वा एउटै जातबाट मात्रै मिस नेपाल हुनुपर्छ भन्ने पनि होइन, किनकि मिस नेपाल सौन्दर्य प्रतियोगिता त हो जसले अनुहारको मात्र जजमेन्ट गर्दैन, त्यसभित्र सौन्दर्य प्रतियोगितामा उसको ट्यालेन्टको पनि कुरा हुन्छ। त्यसैले निकिताको बारेमा यो खालको बहस हुन आवश्यक छ या छैन र उनलाई गरिएको यो टिप्पणीको बारेमा आदरणीय दर्शकवृन्द तपाईँ के भन्नुहुन्छ त्यसको तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ तल। के यो सही हो? के निकिताको जातलाई हेरेर उनी मधेसी मुलकी हुन् भनेर नै आलोचना गर्न आवश्यक छ? तपाईँले आफ्नो कमेन्ट लेख्नुहोला। र मिस नेपाल हुन त हिजो आज मिस नेपालको त्यति साह्रो चर्चा छैन, मिस नेपालको लोकप्रियता घट्दै गइरहेको छ, तर जब निकिता मिस नेपाल भइन् त्यसपछि उनको चर्चा उनको ट्यालेन्ट उनको खुबीलाई लिएर भन्दा पनि उनको जात र रङलाई लिएर भएको छ। त्यो आफैमा एउटा दुर्भाग्य पनि हो। तपाईँ यो बारेमा के भन्नुहुन्छ आफ्नो कमेन्ट लेख्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँले गरेको सब्सक्राइब पछि हामी तपाईँलाई यस्तै रोचक रोचक रिपोर्टहरू, नेपालमा हुने गरेका विभिन्न बहसहरू, अझ भनौँ जे हिट त्यही फिट हुने हाम्रो हिट नेपालमा यस्ता खालका विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।